युद्धमा हार, जितेको युद्धमा हार मैले स्वीकार्न मानिन। जितेको युद्धमा हार मैले स्वीकार्न मानिन। आँखा चिम्लेर संसार देख्दैछु भन्न जानिन। मुन्नुमी सम्झिँदै बस्छु, मुन्नुमी सम्झिँदै बस्छु, सिली नाच्न म आइन। तिम्रै कारणले आफ्नै देशभित्र हटाइन, तिम्रै कारणले आफ्नै देशभित्र हटाइन। मारुनी लय बिर्सेर, मारुनी लय बिर्सेर भैरवी राग गाउँछु। जिउँदै मरेर सल्किएको चितामाथि जलाउँछु, जिउँदै मरेर सल्किएको चिता तापी रमाउँछु। स्वाभिमान गुमाएर नाङ्गै पौडिन जानिन, स्वाभिमान गुमाएर नाङ्गै पौडिन जानिन। तिम्रै कारणले आफ्नै देशभित्र हटाइन। कोहीले गीत गाउन्नन्, कोहीले गीत गाउन्नन्, चिल कौवा कराउँछन्। घरमा वृद्धका खोकी रित्ता कोठा बजाउँछन्। स्नेहले सुमसुम्याएको लोरी सुनिन्न गाउँ, स्नेहले सुमसुम्याएको लोरी सुनिन्न गाउँमा। तिम्रै कारणले आफ्नै देशभित्र हटाइन। झुल्दैनन् धानका बाला तोरी फुल्दैन गाउँमा, झुल्दैनन् धानका बाला तोरी फुल्दैन गाउँमा। छातीमा देशको माया पैताला मुगलानमा। भकारी रित्यो थैली च्यातिँदैछ दिनौँ दिन, भकारी रित्यो थैली च्यातिँदैछ दिनौँ दिन। तिम्रै कारणले आफ्नै देशभित्र हटाइन। ऐसेलु स्वाद सम्झिन्छु, ऐसेलु स्वाद सम्झिन्छु, सम्झिन्छु वनका फल। नृत्य मयुरको सम्झी आँखामा बग्दछन् जल। लाली गुराँसका थुङ्गा सिउरी फुर्किन पाइन, लाली गुराँसका थुङ्गा सिउरी फुर्किन पाइन। तिम्रै कारणले आफ्नै देशभित्र हटाइन। काम खोजेर बेकामी झल्लु बिल्ला लगाउँछु, काम खोजेर बेकामी झल्लु बिल्ला लगाउँछु। भोकको ओखती ओखती खोज्दा गोलीको स्वाद पाउँछु। नेपाली गर्व बोकेर सुत्केरी हुन जानिन, नेपाली गर्व बोकेर सुत्केरी हुन जानिन। तिम्रै कारणले आफ्नै देशभित्र हटाइन। पानी सम्झिन्छु झरनाको तिर्खामा बोक्छु बोतल, पानी सम्झन्छु झरनाको तिर्खामा बोक्छु बोतल। मोहिनी सपना सम्झी विपना हेर्छु खाडल। नेपाली बोल्न बिर्सेर जिब्रो बटार्न जानिन, नेपाली बोल्न बिर्सेर जिब्रो बटार्न जानिन। तिम्रै कारणले आफ्नै देशभित्र हटाइन, तिम्रै कारणले आफ्नै देशभित्र हटाइन। धन्यवाद।
म खाती शीर्षकको कविता छ। सडक बालबालिकाले के सोध्छन् त, के भनिरहेका हुन्छन् भन्ने मैले भावनामा उनेकी छु। आमा खोज्दै सगरभरि त्यो तडपिँदै घुम्छ आत्मा, आमा खोज्दै सगरभरि त्यो तडपिँदै घुम्छ आत्मा, बाबा खोज्दै विचलित हुँदै रुन्छ तिन्छ आत्मा। आमा खोज्दै सगरभरि त्यो तडपिँदै घुम्छ आत्मा, बाबा खोज्दै विचलित हुँदै रुन्छ तिन्छ आत्मा। आमा कस्तो गलत गरियो पीरले पोल्छ छाती, गर्छन् हेला सबजना हो मा आँसु मात्रै छ साथी, गर्छन् हेला सबजना हो आँसु मात्रै छ साथी। छी छी खाते पर पर तहट भन्छ राखेर रोष। छी छी खाते पर पर तहट भन्छ राखेर रोष। हाम्रै सोसी रगत पसिना गर्छौ पूर्ण मोज। हाम्रै सोसी रगत पसिना गर्छौ पूर्ण मोज। यस्तो सस्तो स्तर गुणको देख्छु बेकार मान्छे, ज्वाला उठ्छन् हृदय तलमा लाग्छ धिक्कार मान्छे। यस्तो सस्तो स्तर गुणको देख्छु बेकार मान्छे, ज्वाला उठ्छन् हृदय तलमा लाग्छ धिक्कार मान्छे। माया के हो यस जगतमा भोग्न पाऊ कहाँ खै, माया के हो यस जगतमा भोग्न पाऊ कहाँ खै, बामाका चरण युगमा ढोग्न पाऊ कहाँ गई, बामाका चरण युगमा ढोग्न पाऊ कहाँ गई। बल्झ्यो घाउ सहनु कसरी हुन्छ बस्छ कहिले र खाटो, बल्झ्यो घाउ सहनु कसरी बस्छ कहिले र खाटो। इच्छा फुल्छन् दिन दिन हुने भित्र रङ्गीन पाटो, इच्छा फुल्छन् कुन दिन हुने भित्र रङ्गीन पाटो। नामै खाते जब रहन गो मान सम्मान कस्तो, नामै खाते जब रहन गो मान सम्मान कस्तो। लैजाऊ हे प्रभु मकन लौ व्यर्थ भो जीवन सस्तो, लैजाऊ हे प्रभु मकन लौ व्यर्थ भो जीवन सस्तो। काँडाघारी उपवनभरि सिर्जियो हायस्तो, खेलौना झैँ गरिब टुहुरा हाँसेको खेल जस्तो, खेलौना झैँ गरिब टुहुरा हाँसेको खेल जस्तो, हाँसेको खेल जस्तो। धन्यवाद।
अहिले मैले वाचन गर्ने कविताको छन्द छ दुईपदी छन्द। यो मात्रिक छन्द हो। यो 16 र 12 मात्रा हुन्छ। गन्दाखेरि सरर गन्दा 28 मात्रा भनेर भन्दा पनि हुन्छ। यसको लय अब तपाईहरूले लय गाउँदाखेरि ला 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 ला। यसको शीर्षक छ जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो। यो समस्यामा छ यो पनि। कविता यसरी सुरु हुन्छ। पाई अनुपम मानव चोला यस धरतीमा आयौँ, पाई अनुपम मानव चोला यस धरतीमा आयौँ। सुखको पगरी खोज्दा खोज्दै धेरै हन्डर खायौँ, आफ्ना भन्ने मानिसबाटै बन्दैछौँ किन तारो। जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो, जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो। बाल्य वयमा सबतिर खेल्दा आनन्दीपन जाग्थ्यो, बाआमाका ममता मिल्दा स्वर्ग गए झैँ लाग्थ्यो। छैनन् निर्मल सुन्दर ती पल देख्छौ नित्य चटारो। जति जति बुझ्दै जान्छौ जीवन त्यति त्यति बुझ्नै गाह्रो, जति जति बुझ्दै जान्छौ जीवन त्यति त्यति बुझ्नै गाह्रो। दिव्य युवा अवस्थामा रहँदा मिल्थ्यो अनुपम मान, जनमत भन्दा धनमत चल्थ्यो हुन्थ्यो धनकै सान।
जब धन निख्रियो तब मति बिग्री बढ्न गयो अप्ठ्यारो। जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो। जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो। उठ्छो साथी हेर्दा जसको तस्बिर नै यस जगमा, आज त्यहीसँग जीवन गाँसी हाँसिरहेछौँ भवमा। चाहे जो होस् प्रेम पसेपछि बन्दछ त्यो नै प्यारो। जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो। जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो। कस्तो दुलहा पर्ला भन्ने सोध्छ वधुको मनले, लगन जुराई सिउँदो भर्दा ताली ठोक्छन् जनले। दुलही बन्दै पर घर जाँदा चल्दछ झन् भुइँ चालो। जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो। जति जति बुझ्दै जान्छौँ जीवन त्यति त्यति बुझ्नै गाह्रो। त्यति त्यति बुझ्नै गाह्रो। जय होस्।
अब सुनाउने कविता अलिकति शृङ्गारिक पाराको छ।
हुन्छ,
प्रकाश चापागाईँले शृङ्गारिक कविता लेख्नै जान्दैन भन्ने पनि सुन्छु, त्यसोले एउटा शृङ्गारिक कविता पनि सुनाउँ जस्तो लाग्यो।
किन
शृङ्गारिक कविता खरानी बनायो, थाहा छैन?
आएको छ, अलि जोड्नु पर्यो।
खरानी बनायो
ठिक छ।
मिलाएर भाका, मिलाएर भाका तिमी नाच्न आयौ, मिलाएर भाका तिमी नाच्न आयौ, छिचोलेर नाक तिमी हाँस्न आयौ, तिमी प्रेमको गीतको स्वाङ पारी, तिमी प्रेमको गीतको स्वाङ पारी, बिजाएर गाला मलाई रुवायो, बिजाएर गाला मलाई रुवायो। तिमी बैंसको रागमा चल्न आयौ, तिमी बैंसको रागमा चल्न आयौ, तिमी शोकमाला सबै छल्न आयौ। बनी कर्कलो पातमा बुँद पानी, बनी कर्कलो पातमा बुँद पानी, छकाएर यो जिन्दगी लुट्न आयौ, छकाएर यो जिन्दगी लुट्न आयौ। तिमी झुटको रङ्ग छोपेर आयौ, तिमी झुटको रङ्ग छोपेर आयौ, निसङ्कोच भई मुस्कुराएर आयौ। बनी साँझको पाहुना बास मागी, बनी साँझको पाहुना बास मागी, लगाएर आगो खरानी बनायो, लगाएर आगो खरानी बनायो। सदाचार आचार बिर्सेर आयौ, सदाचार आचार बिर्सेर आयौ, दुराचारका बोट सिर्जेर आयौ। तिमी साधुको भेषमा गुनगुनाई, तिमी साधुको भेषमा गुनगुनाई, फुटाएर छाती मलाई डुबायो, फुटाएर छाती मलाई डुबायो। अन्तिम। कहाँ के थियो दुश्मनी साधनायो, कहाँ के थियो दुश्मनी सन्नायो, चलेकै थियो जिन्दगी फन्नायो। तिमी बाघको फुलमा भुनभुनाई, तिमी बाघको फुलमा भुनभुनाई, निचोरेर रक्षा नमा फल्नायो। तिमी बाघको फुलमा गुनगुनाई, निचोरेर रक्षा नमा फल्नायो, निचोरेर रक्षा नमा फल्नायो। हस्, धन्यवाद।
कथा अनेक दुर्दशा भरेर जिन्दगी सुधा, हटाऊ कष्ट दासता। नलेख भोक प्यासका कथा अनेक दुर्दशा, भरेर जिन्दगी सुधा, हटाऊ कष्ट दासता। नछोप दिव्य ज्ञान त्यो उठिन्न सुस्त तालले, नछोप दिव्य ज्ञान त्यो उठिन्न सुस्त तालले, छुपेर फाइदा छ के जितिन्छ बुद्धि चालले, छिपेर फाइदा छ के जितिन्छ बुद्धि चालले। सधैँ सधैँ थिचो मिचो सही बसेर के भयो, गलाउँदै दिमाग त्यो कुना पसेर के भयो। छ जे निधारमा त्यही त मिल्छ रे भरे भने, छ जे निधारमा त्यही त मिल्छ रे भरे भने, बसिदिँदा समाजमा अभाव खास फैलियो, बसिदिँदा समाजमा अभाव खास फैलियो। दबाउने कुचालले उमारियो विसङ्गति, ढलेर चाहना सबै निमोठियो भए जति। सहेर बस्नुहुन्न यो डटेर सामना गरौँ, सहेर बस्नुहुन्न यो डटेर सामना गरौँ, नफैलियोस् जताततै उखेल यो सफा गरौँ, नफैलियोस् जताततै उखेल यो सफा गरौँ। छ खोल्नु घार ज्ञानको बुझेर लागू गर्नु छ, नरोक मुक्त चाहना डटेर अघि बढ्नु छ, नरोक मुक्त चाहना डटेर युद्ध लड्नु छ। नछोप फूल यो फुलस फुलेर छर्छ बासना, नछोप फूल यो फुलस फुलेर छर्छ बासना, डुलेर ठाउँ ठाउँमा खुलेर भर्छ चेतना, डुलेर ठाउँ ठाउँमा खुलेर भर्छ चेतना। भए अनेक चाप्लुसी र भ्रष्ट उम्रिँदै गए, छली बनेर देशको असाध्यै बिग्रिँदै गए। बचाउने छ को र खै रुँदैछ राष्ट्र बेसरी, विनाश स्वाभिमानको हुँदैछ धापमा परी, विनाश स्वाभिमानको हुँदैछ धापमा परी। अन्तिम छ। नठेल अन्धकारमा अमूल्य जिन्दगी यसै, गएछ खेर यो भने हुँदैन प्राप्त लौ कसै। छ लोभ मोहको नशा चढेर माथमा दशा, छ लोभ मोहको दशा चढेर माटोमा दशा, भएछ शुष्क जिन्दगी सुकेछ प्रेमको रस, भएछ शुष्क जिन्दगी सुकेछ प्रेमको रस, सुकेछ प्रेमको रस। धन्यवाद।
शीर्षक छ यात्रा, त्यसको लय पनि तपाईँहरूले सुनिरहनु भएको छ। जस्तो उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र, लेखनाथ पौडेलको यो अनुष्टुप छन्द। शीर्षक यात्रा, छन्द छ अनुष्टुप। जिन्दगी नै बुझे यात्रा धारणा बन्छ सुन्दर, सभ्यताको थपे मात्रा हुने यात्रा मनोहर। थिए साथी निकै हाम्रा अहिले ती कता गए, चक्र हो बुझ यात्राको चल्दा चल्दै बतासिए। कसले बुझ्न सक्ला खै यात्राको गरिमा खना, जसले बुन्न सक्ने छन् मार्गमा परियोजना। यात्रा गर्दा यहाँ धेरै समस्या पर्न आउँछन्, धीरता राखिए मान्छे चन्द्रमा चुम्न पाउँछन्। यात्रा चक्र बनाएमा लाग्न सक्ने छ चक्कर, यात्रा चक्र सजाएमा जीवनी बन्छ सुन्दर। यात्रा वक्र बनाएमा लाग्न सक्ने छ चक्कर, यात्रा चक्र सजाएमा जीवनी बन्छ सुन्दर। यात्रामा सिर्जना कोर्दा चम्किने काव्यको कला, यात्रामा भावना फुर्दा रम्दछन् साधना पला। कला गला दुवै मिल्दा यात्रामा ताल आउने, नमिलेमा सही मात्रा यात्रा नै अमिलो हुने। यता यात्रा उता यात्रा यात्रै यात्रा छ जीवन, जता हेऱ्यो उतै खाल्टो जात्रै जात्रा छ जीवन। दिगो यात्रा कहाँ होला भनी सोच्दै बसे म त, केले गर्दा धरती माझ पुग्ला त्यो दिव्य राहत। सबै बन्धु मिली यात्रा गर्न जाने छ सुन्दर, छोटो छ जिन्दगी यात्रा बाँडौँ माया सबैतिर। छोटो छ जिन्दगी यात्रा बाँडौँ माया सबैतिर, बाँडौँ माया सबैतिर। जय होस्।
को छानो उजिल्याउन आफ्नै घाँस कपास निम्ति सपना बुन्ने दरिद्री मन। खेती अक्षरको गरी भ्रम छरी हाँस्दै रमाए किन, ढुङ्गा हान्न समुद्रको तट बसी मैले पढाए किन, ढुङ्गा हान्न समुद्रको तट बसी मैले पढाए किन। कस्तो पाठ पढाइएछ गुरुभाइ कक्षाहरूमा पसी, कस्ता अक्षर कोरिएछ भ्रमका भित्ताहरूमा मसी। भन्थे देश पढाइदिन्छु तर खै के देश हो जानिन, नानी बाबु विदेशी नै विषय नै मैले पढाए किन, नानी बाबु विदेशी नै विषय नै मैले पढाए किन। बाटो हिँड्न सिकाउने म गुरुबा चिप्लेर आफै झरे, सेवा होइन शुद्ध जागिर गरे अन्यल चर्को छरे। आफै भित्र गुरुत्व छैन गरिमा निष्ठा गुमाए किन, सन्नाटा थपिँदैछ गाउँ घरमा मैले पढाए किन, सन्नाटा थपिँदैछ गाउँ घरमा मैले पढाए किन।
मैले नैतिक मूल्य आचरणका शिक्षा दिए के दिए, मैले नैतिक मूल्य आचरणका शिक्षा दिए के दिए, मैले देश र देशभक्ति रसका सङ्गीत नै कुल्चिए। बिर्से गौतम बुद्धका पयरको माटो टिपी लाउन, टुप्पामा बसी फेद काट्न रुखको मैले पढाएँ किन? टुप्पामा बसी फेद काट्न रुखको मैले पढाएँ किन? आफ्नो शिल्पकला पढाउन भुले, आफ्नै भुले दर्शन। आफ्नो शिल्पकला पढाउन भुले, आफ्नै भुले दर्शन। आफ्नै मौलिक संस्कृति वनबुटा हावा भुले कञ्चन। बिर्से वीर वीराङ्गना र उनका सङ्घर्षका जीवन। बिर्से वीर वीराङ्गना र उनका सङ्घर्षका जीवन। माटोमा विष छर्किएर बिरुवा रोप्दै पढाए किन? माटोमा विष छर्किएर बिरुवा रोप्दै पढाए किन? अन्तिम, मैले मादल खै जडी र मुजुरा ट्याम्को पढाएनछु। मैले मादल खै जडी र मुजुरा ट्याम्को पढाएनछु। छुडीका बालुन देउला लय टिपी, छुडीका बालुन देउडा लय टिपी मैले सिकाएनछु। के सारे गमतापको, के सारे गमतारको पदनिसा उल्टो बजाए धुन। के सारे गमतारको पदनिसा उल्टो बजाए धुन। सुल्टो स्वत भुलेर बन्न भरिया बन्दै पढाए किन? सुल्टो स्वत भुलेर बन्न भरिया मैले पढाए किन? मैले पढाए किन?
लेखेको मेरै जीवन साथीलाई समर्पित। थिए जिन्दगी यो, दिए जिन्दगी यो, सजाएर साथी भरोसा दिगो होस् नहोस् केही नजाति। दिए जिन्दगी यो सजाएर साथी भरोसा दिगो होस् नहोस् केही नजाति। रमाएर बाँचौँ मिसाएर माया बसौँ यो धरामा बनी घाम छाया। म मुस्कानले जित्न सक्ने छु सारा, म मुस्कानले जित्न सक्ने छु सारा, तिमी साथ देऊ मलाई प्यारा। बिहानी उषा झैँ बनाई निशानी, ननिभ्ने शिखा तुल्य होस् कहानी। बिझाएर माया नहोस् तडपिराख्ने, बिझाएर माया नहोस् तडपिराख्ने, ससाना कुरामा नहोस् झर्किराख्ने, ससाना कुरामा नहोस् झर्किराख्ने। मिठो होस् सुयात्रा खुला सोच राखौँ, मिठो होस् सुयात्रा खुला सोच राखौँ, ससम्मानले युक्त सद्भाव साँचौँ। छरी प्रेम आभा सधैँ होस् बढाई, छरी प्रेम आभा सधैँ होस् बढाई, सधैँ दिव्यताको यहाँ होस् बसाई। कतै जिन्दगी यो नहोस् है धराप, बडो प्यारका साथ होस् सत मिलाप। कटो शेष यात्रा खुसी साथ प्यारा, कटो शेष यात्रा खुसी साथ प्यारा, बितुन मुस्कुराई सबै काल सारा। भरोसा दिगो होस्, भरोसा रहोस् दिव्यताको पलामा, र दृष्टान्त नौलो बनाउ यो धरामा। तिमी शैलको ताज हौ सत्य निशानी, म तिम्रै थलामा चम्के किरानी। लिएका थियौँ यज्ञमा सात फेरो, हमेसा रहोस् सम्झनाको पँधेरो, हमेसा रहोस् सम्झनाको पँधेरो, हमेसा रहोस् सम्झनाको पँधेरो। धन्यवाद। यो धेरै लामो थियो, मैले यसलाई छोट्याएँ। भानुभक्तको जन्मदिवस मनाउँदै गर्दा भानुभक्तलाई नसम्झिनु भन्ने कुरै हुँदैन। म दुई श्लोक भानुभक्तको कविता वाचन गरेर टुङ्ग्याउँछु। म अन्तिममा छु, यो मौका पाएँ मैले। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भने, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भने, मर्जी भया थियो तसै। हे क्या सोध्छौ तिमी सोध भन्छु म भने, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दामा, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भने। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भने। मैले अलिअलि बिराएँ किनभने यो मोबाइलमा फोन आयो, छेकियो, मलाई कण्ठ छैन यो कविता। भानुभक्तप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र यो ज्ञानज्योति पुस्तकालयले यसरी हामी तिनैजनालाई बोलाएर कविता वाचन गर्ने एउटा यो माहौल खडा गर्यो। विशेष गरेर यो संस्थाका अध्यक्षज्यू, सचिव विनोद अनुज भाइ लगायत यो ज्ञानज्योति पुस्तकालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो अन्तिम राउन्डमा म अन्तिम कविता यहाँ प्रस्तुत गर्छु। छन्द छ उपेन्द्र वज्रा। यो 11 अक्षरीय, एक लाइनमा अथवा एक पाउमा 11 अक्षर हुन्छन्। शीर्षक छ जाने। अब के जाने त कविताबाटै। त्यसको गुनगुनाट यस्तो हुन्छ। ल ला ल ला ला ल ल ला ल ला ला ल ला ल ला ला ल ल ला ल ला ला। न हाँस नजाने न त नाच नजाने, न हाँस नजाने न त नाच नजाने, न बस नजाने न त कस नजाने, न प्रेमको सौम्य सुराग जाने, यही मिठो छन्द पराग जाने, न प्रेमको सौम्य सुहाग जाने, यही मिठो छन्द पराग जाने।
न खोज्न जाने न त रोज्न जाने, न खोल्न जाने न त बोल्न जाने, न क्रान्तिको दिव्य चिराग जाने, यही मिठो छन्द पराग जाने। न क्रान्तिको दिव्य चिराग जाने, यही मिठो छन्द पराग जाने। न धाम जाने न त राम जाने, न नाउँ जाने न त ठाउँ जाने, न मित्रको राग विराग जाने, यही मिठो छन्द पराग जाने। न मित्रको राग विराग जाने, यही मिठो छन्द पराग जाने। न पढ्न जाने न त बढ्न जाने, न चढ्न जाने न त हर्न जाने, न साधना सौम्य अगाध जाने, यही मिठो छन्द पराग जाने। न साधना सौम्य अगाध जाने, यही मिठो छन्द पराग जाने। अब अन्तिम छ। न साथ जाने न त घात जाने, न रात जाने न त मात जाने, न जिन्दगीमा अनुराग जाने, यही मिठो छन्द पराग जाने। न जिन्दगीमा अनुराग जाने, यही मिठो छन्द पराग जाने। अब अन्तिममा एक श्लोक है। आभारी छौँ यो संस्थाप्रति प्रेम गरिकन आज, आभारी छौँ यो संस्थाप्रति प्रेम गरिकन आज, धर्म चोकको यो प्राङ्गणमा भव्य सजायो ताज। धर्म चोकको यो प्राङ्गणमा भव्य सजायो ताज। यस्तै सुन्दर कर्म धरामा गर्न सकौँ अपनाई, यस्तै सुन्दर कर्म धरामा गर्न सकौँ अपनाई। जय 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 होस् यस संस्थाको भन्दै हुन्छु बिदाई। जय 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 होस् यस संस्थाको भन्दै हुन्छु बिदाई, भन्दै हुन्छु बिदाई। जय होस्।